जुन श्रीमान श्रीमती बीच हुने सेक्सुअल रिलेसन फ्याट्टै भनिदिउँ, छोरी मान्छे छोरी मान्छे हुनुहुन्छ, त्यो आवश्यकता परिपूर्ति कसरी गरेला त भन्ने खालको जनताका क्वेसनहरू पनि हुन्छन् क्या, या यो के अरे जनचासोका कुराहरू पनि हुन्छन्।
उहाँहरूले जसरी गर्नुहुन्छ त्यसरी, सिधा कुरा।
प्रश्न विचार।
हजुर, चाहिन्छ भन्दै पनि छैन होइन। अब हामीलाई त्यही चाहिन्छ भने त हामी केटासँग बिहे गर्थ्यौँ फर्स्टमा त है।
त्यही त नि,
अब हामीलाई चाहिँदैन भनेपछि हामीले केटीसँग बिहे गरेको हुन्छ।
तपाईँको अधिकारको कुरा पनि त हो होइन त?
मेरो अधिकारको कुरा हो। आएर कसरी सोधोस् त, ए ल ल्याएर खेदाइदिन्छु।
मैले सोधेँ त खै त जनताका प्रश्न लिएर आए, तपाईँले खेदाउनु भएन त,
टाउकोमा हानिदिनु त, टाउकोमा हानिदिनु त।
ब्रेकअप होला कि नहोला भन्ने खालको क्या।
भोलि बिहान
त्यो त अब जे पनि हुनसक्छ नि, अब जस्तै
अब भनेपछि तपाईँको सम्बन्धमा तपाईँ ग्यारेन्टी हुनुहुन्न, तपाईँको दुईजनाको सम्बन्धमा ग्यारेन्टी छैन।
हजुर होइन, ग्यारेन्टी चाहिँ छ होइन, तर
भविष्य कसले देखाएको छ भन्नु खोज्नु भयो
भविष्य अब कसले देखाएको छ र, मतलब
तपाईँ बाटो नभन्नु त, उहाँले भन्दै हुनुहुन्छ के
मेरो साथी हो नि त, अनि साथी भयो नि त।
साथी?
म बिना उहाँलाई केही आउँदैन नि त।
कस्तो के आउँदैन, तपाईँ मात्रै जान्ने, तपाईँ मात्रै बुद्धिजीवी है।
एक नम्बरको म त
उही हो
तपाईँको के आवाज चाहिँ केटा केटा टाइपको आउँछ त किन
निकालेको हेर्नु नि त अनि।
होइन, स्वर एक्सचेन्ज भएको हो कि हाम्रो।
हो?
ओ
छोरा मान्छे तपाईँ हुनुपर्ने ठाउँमा
भगवान्ले यस्तै बनाइदिएछ त।
यतापट्टि नजिकै भएर बस्नुहोस्।
अनि आफ्नो बुढो त अनि कहाँ टाढा बस्छु त,
घरमा अंश दिलान् कि नदिलान् त तपाईँलाई? अर्काको छोरी लिएर आउनु भएको छ,
लिनुहुन्छ?
दिनु होला। तपाईँको दाजुभाइ कति?
एकजना भाइ छ।
भाइ मात्रै।
हजुर।
भाइले भोलि बिहान होइन छोरीलाई त्यसरी अंश बन्डाको हक छैन भन्ने कुरा गऱ्यो भने के गर्नुहुन्छ तपाईँ? अर्काको छोरी भित्राउनु भएको छ, भोलि बिहान उहाँको जिन्दगी पनि त खेलबाड त गर्नु भएन नि त।
त्यस्तो छैन। हजुर।
म पालिहाल्छु नि।
के गरेर फाल्नुहुन्छ तपाईँ?
म त दुईजनालाई पाल्छु, डेजीलाई पनि यसलाई पनि।
को ड्याडी?
डेजी मेरो छोरी।
छोरी जन्माइसक्नु भयो।
अनि उहाँले भात यति खानुहुन्छ है, अनि मासु अलिकति दियो, गमको गम खायो, दुईजनालाई पुगिहाल्यो। त्यति भएपछि मैले एक महिनामा एक बोरा चामल भन्दा पनि धेरै लागिहाल्छ।
चामल मात्रै होइन नि त, आधारभूत आवश्यकता भन्छ, परिपूर्ति गर्नुहुन्छ।
अनि त्यो सबै कुरा हेरिदिन्छु नि म। सबै नै, म त एक्लैले हेरिदिन्छु।
तर प्रीतिले जे होस् एउटा कुरा चाहिँ ढाँटिराख्नु भएको छ क्या तपाईँलाई थाहा छै छैन?
के कुरा थाहा छैन।
जहिले पनि भन्नुहुन्छ केटाप्रति मेरो फिलिङ्स कहिले पनि आएन, केटीमाथि मात्रै आयो भनेर कुरा गर्नुहुन्छ।
हजुर।
तर मेरो म्यासेज देखाइदिउँ तपाईँलाई, मसँग गरेका मलाई गरेका म्यासेज हेर्न चाहनुहुन्छ तपाईँ?
देखाइदिनुहोस्, जनता जान्नु जान्छ, देखाउनुहोस् यहाँ।
तर भोलि बिहान यो म चाहन्न कि तपाईँको ब्रेकअप नहोस् भनेर मैले त्यो कुरा भन्न चाहन्न।
भोलि बिहान देखाउनु भन्दैन हौ,
ऊ जोसँग नि त्यसरी बोल्छ
त्यसरी होइन।
होइन, मैले मेसेज हेरेको छु,
कस्तो हो।
हेर्नुभयो, थाहा छ
अनि मेरो बेबीले मलाई ट्रस्ट गर्छ नि त।
थाहा छ।
दाइ एउटा साथीको रूपमा बसेको हो, त्यसरी विवाह नै भने विवाह नै गरे पनि केटी मान्छे केटी मान्छे बसेको तपाईँले पत्याउनुहुन्छ र म साँच्चै कुरा तपाईँलाई लाइक गर्छु भन्ने कुरा म्यासेज गर्दा
त्यस्तो गरेको छैन।
देख्नु यसलाई भन्छ ट्रस्ट, आँखा चुम्नेर।
त्यस्तो गर्दैन, त्यस्तो गर्दैन,
छ म्यासेज म देखाइदिन्छु तपाईँलाई
मेरो बिजनेस जाँदैछ है जनता यहाँ।
त्यस्तो गर्दैन,
फोनमा। थाहा छ, एकचोटि हेटौँडा आउँदाखेरि जाउँ न भीमफेदीमाथि गढी चिसापानी गढीतिर जाउँला घुमाउँला एकचोटि भन्नुभयो,
हजुर हजुर हजुर, डेटिङ बस्न यस्तै होइन।
त्यसरी भनेको छ।
छैन, त्यसरी बोल्दैन, थाहा छ। बरु जिस्किएर बरु एन त्यान बोल्ला होइन, मतलब त्यो अब अरू कुराहरूमा त त्यस्तो।
छोरी मान्छेको विशेष छोरा होस् अथवा छोरी मान्छे होस्, विपरीत लिङ्गतिर धेरै आकर्षण हुन्छ, तर उसले तपाईँले त्यो फिलिङ्सहरू लुगाएर बसाएको हुनुपर्छ। त्यस्तो छ के उसले भनेको छ मसँग, कुलेर 2 घन्टासम्म गफ गरेको, अनि तपाईँलाई थाहा छैन?
बेबी लाग्छ, बेबी लाग्छ तपाईँलाई?
मलाई छोड्नु थियो भने उसले पहिल्यै छोडेर गइसकेको हुन्थ्यो, त्यही हो।
अनि छोड्ने कुरा पर जाओस् न, फिलिङ्स सेयर गरेको अथवा केटा मान्छेसँग पनि बस्न चाहेको, घुम्न चाहेको हुन्छ नि त, इच्छा आकाङ्क्षाहरू चाहिँ हुन्छ, हुँदो रहेछ नि त। ऊ त्यसो गरेको क्या, उसले मसँग त्यो सेयर गरेको छ,
गुड। हजुर हजुर,
थाहा छ कति कति घन्टा मसँग कुरा गफ्या छ थाहा छ तपाईँलाई?
थाहा छ, हरेक मेसेज छ मसँग।
खै के थाहा त्यो त
होइन, फोन रेकर्ड छ मसँग तपाईँले गरे।
अनि म अगाडि उयोको अघिसँग बसेर बोल्दै तपाईँसँग
तपाईँ बिहान कलेज जानुहुन्छ होइन?
अहिले बिदा छ, ए उ त्यो छ
बिदा छ, एक्जाम चलिरहेको छ होइन? तपाईँ अस्ति भर्खरै मात्रै बाहिर जाँदाखेरि उसले कुरा गरिरहेको थियो मलाई,
हामी कहिले बाहिर गयो, कहिले गएको छैन म त बाहिर।
हो।
हामी गयो भने सँगै जान्छौँ।
रातको 12 बजे म मिसेससँग सुतिरहेको हुन्छु, उता फोन आइरहेको हुन्छ। मेरो मिसेसले हेर्छ को यो प्रीति तामाङ भन्ने, प्रीति तामाङ राखेको छ नाम होइन वाट्सएपमा हो।
ए हो, ए होइन, छैन बेबी, वाट्सएपमा चाहिँ त्यो नम्बर मात्रै छ।
यता फर्किनु, क्यामेरातिर फर्किनुहोस्, तपाईँ यतापट्टि फर्किनुहोस्।
तपाईँले उयो गरेर म पसिनै पसिना भइसक्यो त नि।
यतापट्टि नजिकै भएर बस्नुहोस्।
अनि आफ्नो बुढो त अनि कहाँ टाढो बस्छु त,
हेर्नुहोस्, तपाईँलाई त्यो लाग्छ लाग्दैन है, त्यसो छ के होला?
त्यस्तो छैन, छैन, तपाईँले हावा भनेर हो।
अलिक सिधा बस्छ नि।
साँच्चै हो?
अँ, तपाईँले जिस्केर हो
हो, यस्तो खालको विश्वास हुनुपर्छ दर्शकवृन्द। मैले के भन्नु हुँदो रहेछ भन्ने कुरा यो प्र्याङ्क गरेको थिएँ। र सम्बन्ध भनेपछि यतिसम्मको विश्वास हुनुपर्छ र यतिसम्मको हेर्नुहोस्, मैले कति बङ्गाउन खोजेँ, कति कुरा गर्न खोजेँ, तर जे होस् माया भनेको जहाँ माया त्यहाँ विश्वास हुन्छ। विश्वास भयो भनेदेखि अरू दोस्रो व्यक्तिले जति सुकै कुरा बनावटी गरे तापनि उसले विश्वास गर्दैन भन्ने खालको यो ज्वलन्त उदाहरण पनि हो, होइन?
होला।
जस विश्वास रहेछ, मैले तपाईँको परीक्षा लिएको हो र उसले यसो यसो गरेको हो भनेर सम्पर्क भयो। हामी दुईजना यसरी बसेका छौँ, उहाँले गाउनुहुन्छ, यताउति हुनुहुन्छ, एकचोटि हामीलाई ल्याइदिनु न त दाइ भनेर चाहिँ गर्नुभएको थियो जनरल यस्तो कुरा। तर त्यसरी मैले जे जे भने त्यो चाहिँ होइन है। फेरि तपाईँले पहिले नै विश्वासै गर्नुभएको थिएन। त्यत्रो माया लाग्छ, त्यत्रो विश्वास छ है तपाईँ दुईजनाप्रति।
अँ
यो माया र विश्वासमा के रहेछ यस्तो भने?
खोइ
माया भनेको मुटु, विश्वास भनेको अनि त्यही हो।
धड्कन
बुवा,
हामी यस्तो त ब्रो।
एउटा कुरा सोधौँ, तपाईँ दुईजनाको गिजा किन त्यस्तै कालो छ?
हजुर जन्मदाते मेरो मम्मीले त भन्नुहुन्छ हरियो गिजे चुप लागेर बस।
यस्तै हो।
मलाई मम्मीले हरियो गिजे भन्नुहुन्छ, मम्मी सुन्नु है त्यहाँ तपाईँले हरियो गिजे भनेर यहाँ पनि हरियो गिजे भन्दै हुन्छ।
तपाईँको बुढो पनि हरियो गिजा पाएछ त।
अनि हामी एउटै उयसको बढेछौँ त, गुड एउटै भएको, अब यस्तै पऱ्यो।
हो,
हजुर
अचम्मै लाग्ने खालको।
सँगै लाग्ने खालको जोडी है।
तपाईँ चाहिँ उहाँले चाहिँ गाउनु हुँदो रहेछ, तपाईँले चाहिँ विशेष के गर्नुहुन्छ?
म पनि गाउँथेँ अलिअलि कभी कभी,
ऊ कमेडी गर्छ।
कमेडी
कमेडी च्याम्पियनमा जानुपर्ने छ। म पनि गीत गाउँथेँ पहिले, डेडले सिकाउनुहुन्थ्यो अलिअलि है, तर अहिले चाहिँ स्वर
किन नगाएको? गाइदिनु त, गाइदिनु, जाओस् न त,
जाओस् न त,
जाओस् न त,
जाओस् न त बाबा, लाज किन बाबा?
लाज किन बाबा
ल,
गाइदिउँ। म त गीत गाउन आउँदैन भाइ त, म पहिले गीत गाउँथेँ, अहिले त स्वर बिग्रेर म बसिरहेको छु। म होइन, म अर्को अर्को कुरामा ट्यालेन्ट छ नि त फेरि कुकमा मेरो पेसै त्यो भइसकेपछि म त्यसमा ट्यालेन्ट हो नि त।
के कुरामा कति कमाउनुहुन्छ महिनामा कुक गरेर? होटलमा काम गर्नुहुन्छ होइन, सेफको काम, कति कमाउनुहुन्छ?
हजुर हजुर त्यो त सेलरी त भन्नु मिल्दैन होला हौ, भन्नु भएन, किनकि अहिले साथीहरूले धेरै माग्छन् कि मलाई, त्यही भएर माग्छ र हौ।
माग्दैन हो?
मलाई साथीहरूले मागेरै भिखारी बनाछन्।
हो। हेलो, तपाईँले नि मैले बहिनी भनौँ कि भाइ भनौँ त?
तपाईँलाई जे के जस्तो फिल आउँछ त्यही भन्नु न।
अब फिल त के के आउँछ आउँछ नि, त्यसो भएन नि त। तपाईँलाई देखिने अथवा गरिने हामीले के गरौँ भन्ने खालको क्या, अब भाइ भनेर बोलाउँ, बहिनी भनेर बोलाउँ
अँ, त्यो अब तपाईँकै मर्जी हो।
भाइ भन्नु भन्नु न, कस्तो मनले मारी मारी भनेको त नि।
है?
अनि
म बहिनी नै भन्छु, तपाईँ के गर्नुहुन्छ
कोर्छु
है? अचम्मै लाग्ने खालको मान्छेहरू रहेछ तपाईँहरू। तपाईँहरू यो भोलि बिहान नभन्ने भन्ने कुरा होइन, पछि अब विवाहका कुराकानी पनि आउलान्, दर्ताका प्रक्रिया पनि आउलान्।
भोलि। हजुर हजुर
कानुनले हुन त अस्थायी अभिलेख हुने गरी दर्ता गरिदेऊ भनेर चाहिँ भनेको छ सम्बन्धित निकायले होइन, त्यो होला रे, ठिकै छ।
हजुर हजुर
तर के भोलि अब हुन्छ समस्या के हुनसक्छ नि त, त्यस्तो कहिलेकाहीँ सोच्नुहुन्छ कि नै?
हजुर। अँ, कहिलेकाहीँ चाहिँ आउँछ अब जे पनि, किनकि अब जे पनि हुनसक्छ नि त, जतिसुकै माया गरे पनि अब खै अब हुन त भाग्यमा छैन भने हुँदैन, छ भने हुन्छ भन्छ, अब हुन्छ जस्तो चाहिँ लाग्छ।
छोरा मान्छेले त अर्काको छोरी घरमा भित्रायो भने उसले त बाबुआमाबाट कमाउ अथवा त्यो उत्तराधिकार भनौँ न त, सम्पत्ति भागबन्डा गरेर लिउँछन् र अर्काको श्रीमती अर्काको छोरीलाई त्यही सम्पत्तिले भए पनि भागबन्डा लाएर खान्छन्, यताउति गर्छन्।
हजुर हजुर
तर तपाईँ छोरी मान्छे हो, घरमा अंश देलान् कि नदेलान् त तपाईँलाई? अर्काको छोरी लिएर आउनु भएको छ,
लिनुहुन्छ।
दिनु होला।
अँ,
तपाईँको दाजुभाइ कति?
एकजना भाइ छ।
भाइ मात्रै।
हजुर।
भाइले भोलि बिहान होइन छोरीलाई त्यसरी अंश बन्डाको हक छैन भन्ने कुरा गऱ्यो भने के गर्नुहुन्छ तपाईँ? अर्काको छोरी भित्राउनु भएको छ, भोलि बिहान उहाँको जिन्दगी पनि त खेलबाड त गर्नु भएन नि त।
त्यस्तो छैन। हजुर।
म पालिहाल्छु नि, म त ए दुईजनालाई पाल्छु, डेजीलाई पनि यसलाई पनि।
के गरेर फाल्नुहुन्छ तपाईँ? को ड्याडी?
डेजी मेरो छोरी।
आयो।
छोरी जन्माइसक्नु हो?
अनि उहाँले भात यति खानुहुन्छ है, अनि मासु अलिकति दियो, गमको गम खायो, दुईजनालाई पुगिहाल्यो। त्यति भएपछि मैले एक महिनामा एक बोरा चामलभन्दा पनि धेरै लागिहाल्छ।
चामल मात्रै होइन नि त, आधारभूत आवश्यकता भन्छ, परिपूर्ति गर्नुहुन्छ।
अनि त्यो सबै कुरा हेरिदिन्छु नि म, ए सबै नै, म त एक्लैले हेरिदिन्छु।
श्रीमान श्रीमती ल ठिक छ, त्यो गर्नुहुन्छ तपाईँले, मैले माने।
होइन, त्यो यस्तो हो नि त, अब केटा र केटी बिहे गरे पनि केटाले नै कमाउनु पर्छ त्यस्तो भन्ने त छैन नि त। जबसम्म अब केटा मान्छे नै सङ्घर्ष गरिरहेको छ भने त्यो माथि पुगेको छैन भने त्यति बेलासम्म त बुढीले पनि हेर्न सक्छ नि त उसलाई। त्यो हो कि खासमा उसले भन्न खोजेको चाहिँ त्यो हो। अनि फेरि म अब जस्तै अब हामी दुईजनाको त्यो भयो अनि म केटाको रोल प्ले गरिरहेको छु भनेपछि मैले मात्रै कमाउनु पर्छ भन्ने नि त छैन नि त, उसलाई पनि कमाउन मन लाग्छ, कमाउँछ नि त, त्यही हो कि।
आउँछ
तपाईँले कमाउने नहुन्जेलसम्म चाहिँ तपाईँले उहाँले कमाएर खुवाउनुहुन्छ, पछि तपाईँले सक्षम भएपछि तपाईँले कमाउनुहुन्छ भन्ने कुरा हो।
त्यस्तो भन्न खोजा होइन कि,
दुईजनाले बराबरी कमाउने, दुइटैले कमाउने,
त्यसो भन्न खोजा होइन कि अब यदि एउटा तल पुगिरहेको छ भने अब राम्ररी कमाउन सकेको छैन, भनेको ठाउँमा पुग्न सकेको छैन, काम पाएको छैन भने त्यति बेलासम्म हेल्प हुन्छ नि त, जोसुकै होस् के। त्यो भन्न खोजा हो कि खासमा चाहिँ।
अब एउटा गहन प्रश्न सोध्छु है, तपाईँहरूले कृपया उत्तर पनि दिनुहोला। मेरो यो व्यक्तिगत प्रश्न होइन, आँसुका कुराकानी पनि हुन्। अब ठिक छ, आधारभूत आवश्यकताका कुराकानी त हुन्छन्, तर जुन श्रीमान श्रीमती बिच हुने सेक्सुअल रिलेसन फ्याट्टै भन्ने, छोरी मान्छे छोरी मान्छे हुनुहुन्छ, त्यो आवश्यकता परिपूर्ति कसरी गरेला त भन्ने खालको जनताका क्वेसनहरू पनि हुन्छन् क्या, या यो के अरे जनचासोका कुराहरू पनि हुन्छन्।
उहाँहरूले जसरी गर्नुहुन्छ त्यसरी, सिधा कुरा।
प्रश्न विचार
हजुर, त्यसलाई यसलाई धेरै कुरा नलम्बौँ, त्यति हो।
हो, त्यति हो।
हजुर,
जोस त्यसैले हाम्रो रिलेसन ब्रेक हुँदैन भन्ने कुरा हो।
चाहिन्छ भन्दै पनि छैन होइन। अब हामीलाई त्यही चाहिन्छ भने त हामी केटासँग बिहे गर्थ्यौँ फर्स्टमा त है।
त्यही त नि,
अब हामीलाई चाहिँदैन भनेपछि हामीले केटीसँग बिहे गरेर हुन्छ।
तपाईँको अधिकारको कुरा पनि त हो, होइन त?
अँ, मेरो अधिकारको कुरा हो। आएर कसरी सोधोस् त, ए ल ल्याएर खेदाइन्छ।
के
मैले सोधेँ त खै त, जनताका प्रश्न लिएर आए, तपाईँले खेदाउनु भएन त।
टाउकोमा हानिदिनु त, टाउकोमा हानिदिनु त।
तपाईँ सबैसँग बोल्ने यसरी नै हो?
होइन, तपाईँसँग मात्रै यसरी बोलेको।
अलिक फट्टै फट्टै रहेछ नि तपाईँ त।
मेरो मन सफा छ नि त, म जस्तो बोले पनि मेरो मन सफा छ नि त।
केले धुनुभयो?
साबुन पानीले, ए होइन होइन, कोलगेट पानीले।
कोलगेट पानीले है।
हजुर,
ल हुन्छ, अत्यन्तै रमाइलो कुराकानी गर्नुभयो होइन। अलिकति के पनि जोड्न चाहे भन्दाखेरि पछिल्लो समय यस्ता यस्ता जोडीहरू अत्यन्तै भाइरल पनि हुन्छन्, चर्चा पनि कमाउँछन्, त्यसपछि रिलेसनमा ब्रेक आउँछ पनि भन्छन्। यो कुरा तपाईँले पनि गर्नुभएको थियो, हामी चर्चामा आउने भोलिपल्ट हाम्रो ब्रेकअप भयो भने के गर्ने नि भन्ने खालको कुरा अघि नै गर्नुभएको थियो होइन। भोलि बिहान हुन्छ कि हुँदैन तपाईँको ब्रेकअप?
भोलि बिहान आउँदैन।
आउँदैन? ब्रेकअप होला कि नहोला भन्ने खालको क्या?
भोलि बिहान
त्यो त अब जे पनि हुनसक्छ नि, अब जस्तै।
अब भनेपछि तपाईँको सम्बन्धमा तपाईँ ग्यारेन्टी हुनुहुन्न, तपाईँको दुईजनाको सम्बन्धमा ग्यारेन्टी छैन।
हजुर होइन, ग्यारेन्टी चाहिँ छ होइन, तर
भविष्य कसले देखाएको छ भन्नु खोज्नु भयो उहाँले।
भविष्य अब कसले देखाएको छ र, मतलब
तपाईँ बाटो नभन्नु त, उहाँले भन्दै हुनुहुन्छ के?
मेरो साथी हो नि त, अनि साथी भएन,
साथी
म बिना उहाँलाई केही आउँदैन नि त।
कस्तो के आउँदैन, तपाईँ मात्रै जान्ने, तपाईँ मात्रै बुद्धिजीवी है,
अँ, एक नम्बरको म त।
उही हो, मेरो लागि उसले बोलिदिन्छ जहिले नि।
प्रवक्ता हो उहाँ तपाईँको?
हजुर, पैसा दिनुभएको नि त
के पर्सनल रिलेट कति
1 रुपियाँ।
मातेका बहिनीहरू। ल ठिक छ। अब हजुर
होइन, अब भविष्य सँगै बिताउने भनेर सोच्या हो, तर पछि गएर अब उसको लाइन अर्को उसको लाइन फरक छ, मेरो लाइन फरक छ होइन, करियरमा पनि।
सोचे हो कस्तो लाइन?
जस्तै अब म म्यानेजमेन्टपट्टि अहिले पढिरहेको बिबिए ब्याचलर होइन, ऊ खासमा विदेश जाने भनेर बसेको मान्छे मेरो लागि पर्खिरह नि त।
ए
अनि पछि गएर म आइएल्स पढेर युरोपतिर जान्छु, उसको प्लान सुरुमा दुबई जाने छ।
हजुर,
अनि त्यही भने कि अब के के हुनसक्छ, अब
उहाँ दुबईतिर जानु होला, तपाईँ युरोपतिर आइएल्सबाट जाने।
युरोप त म जान्छु, दुबई बसेर म जान्छु नि। अनि सकिएको त धनी चाहिँ म त्यसै
बाटो दो बाटोले त छुट्याउँछ त मान्छेलाई।
त्यसो छुटाउनु त अब आफूमा हुन्छ होइन, टाढा भयो
मन हुनु पऱ्यो।
गोरेटोले भेटाउँछ अरे, दो बाटोले छुट्याउँछ अरे।
भने।
तपाईँहरूको गन्तव्य नै फरक रहेछ, छुट्यायो भने के गर्ने?
अनि उसँगै जाने नि त नि पछि, अनि म प्याक भएर जान्छु नि त लुगामा, उहाँको सुटकेसमा।
उहाँले लानुहुन्न होला नि त। त्यो बच्चा बच्ची कुरा नगर्नु न, तपाईँ विवाहित मान्छे हो।
अनि म सानो छु नि त नि, विवाहित भएर त्यस्तै हो नि त।
त्यसो हो त, यतापट्टि भनिदिनुहोस् न,
हो नि है, सक्छ नि।
हजुर
के होला भोलि बिहान युरोप जानु होला, तपाईँले जीवन सेटल गर्नु होला, उतै
भोलि बिहान, भोलि बिहान।
हजुर लगिहाल्छु नि।
लानुहुन्छ उहाँलाई? अरूको कुरा सुन्नुहुन्न फेरि भोलि ए दुबई गएको मान्छे यस्तो छ उस्तो छ, उसको रिलेसनहरू सँगै छ भनेर कुरा कानमा कसैले सुनाइदियो भने के गर्नुहुन्छ
होइन, त्यो मैले आँखाले नदेखेसम्म, आफूले नदेखेसम्म चाहिँ म विश्वास गर्दिनँ त्यस्तो कुरामा।
है?
त्यतिसम्मको विश्वास छ।
आजसम्म चिट गरेको छैन नि त मैले, गरेँ होला पहिले, ए म्यासेजमा बोल्थेँ गरेँ होला, तर रियलमा उहाँले भेट्नु भएन।
अरूसँग नि बोल्नुहुन्थ्यो अरूसँग पनि।
भन्दैछु त प्ले गर्थेँ पहिले, तपाईँ कस्तो बुझ्नुहुन्न?
कस्तो लाजमर्दो कुरा गरे तपाईँ, कस्तो किन त्यसो भन्नुहुन्छ आफूले आफूलाई?
बोल्थेँ मतलब यस्तो हो, बोल्थेँ भने कि मतलब लपै पर्ने भन्ने होइन नि त, जिस्किन्थेँ यसरी नै फट्टा भएर है। अनि उहाँलाई मन पर्दैन थियो, अनि हाम्रो झगडा हुने पुरानो
तपाईँको के आवाज चाहिँ केटा केटा टाइपको आउँछ त किन
निकालेको नि त। अनि
होइन, स्वर एक्सचेन्ज भएको हो कि हाम्रो।
हो?
ओ
छोरा मान्छे तपाईँ हुनुपर्ने ठाउँमा।
भगवान्ले यस्तै बनाइदिएछ त। हजुर।